विराटनगरमा आयोजना गरिएको दुई दिने निर्वाचन व्यवस्थापन तथा सञ्चालन क्षेत्रीय प्रशिक्षणमा मेची अञ्चलका झापा, इलाम 5 र ताप्लेजुङ तथा कोशीका तेह्रथुम र सङ्खुवासभा गरी 6 जिल्लाका 58 जना मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू सहभागी छन्। उनीहरूलाई निर्वाचन कानून, मतदान केन्द्र व्यवस्थापन र निर्वाचन सुरक्षाबारे प्रशिक्षण दिइने बताइएको छ। प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै निर्वाचन आयोगका आयुक्त नरेन्द्र दाहालले जनताले नै स्थानीय तहको निर्वाचन चाहेकोले दुई दशकपछि हुन लागेको निर्वाचनको सुरक्षा जनताले नै गर्नुपर्ने बताउनुभयो। उहाँले वैशाख 31 गतेको निर्वाचनको वातावरण बन्दै गएको बताउँदै राजनीतिक समस्याहरू राजनीतिक दलहरूले नै समाधान गर्ने भएकोले सरकारले पहल गरिरहेको जानकारी दिनुभयो। उहाँले कुनै पनि हालतमा निर्वाचन हुने भएकोले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूले पनि भूमिका खेल्नुपर्ने बताउनुभयो।
ऐनमै व्यवस्था गरेर कानुनका व्यक्तिहरू, न्यायाधीशहरू र कानुनका व्यक्तिहरूलाई अथवा कर्मचारीहरूलाई यसमा खटाइएको छ। यसको अर्थ यो हो कि सबैले यसमाथि, यो क्षेत्रमाथि, यो निकायमाथि विश्वास गरेको छ। यो विश्वास निर्वाचन आयोगले पनि लिएको छ। आशा गरौँ यो हाम्रो अहिलेको अगाडि आइरहेको जुन एउटा समस्याभन्दा पनि चुनौती, चुनौतीभन्दा पनि एउटा अवसर छ, यो अवसरलाई पक्कै पनि यहाँहरूले सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने आयोगले सोचेको छ।
आयुक्त दाहालले स्थानीय तहको निर्वाचन एउटा अवसर भएकोले यसलाई सफलतापूर्वक सम्पन्न गर्ने विश्वास लिएको पनि बताउनु भएको छ। उहाँले स्थानीय निकायको निर्वाचन दुई चरणमा गर्न सिफारिस आएको भए पनि आयोगको परामर्श अनुसार एकै चरणमा गर्ने घोषणा गरेको बताउनुभयो।